बस्यो। अघि मैले तपाईँको यसमा लोगो हेर्दाखेरि नै गिटारको चिन्ह देख्दा मैले क्रस बनाइसकेको थिएँ, तर आङ्काजी दादालाई सिकाएको जस्तो भयो। क्रस राख्नुमा कति राम्रो देखिन्थ्यो। तपाईँ हामी क्रिस्चियन हौ, क्रिस्चियन, म क्रिस्चियन भन्नु किन डराउनु, किन लजाउनु, किन लुकेर यहाँ हामीले आन्दोलन गर्नु? खुलेआम म क्रिस्चियन इसाई हो भनेर भन्नु सक्नुपर्छ। इसाई यीशुको नाममा धेरैजनाले शहीद बन्यो भने चाहिँ क्रिस्चियन बाइबल पढ्ने मान्छेले कहिले पनि बदमासी गर्दै गर्दैन। यदि गर्छ भने त यहुदा इस्करियोतीको नाति हुनुपर्छ। बाइबल पढ्ने मान्छेले बदमासी गर्दैन। देशले राम्रो मान्छे खोजेको छ, सही हो। तपाईँहरूले मिलेर जानुहोस्, तपाईँले मिलेर जानुहोस्। सबै एक हुनुभयो, अझै एउटा दुइटा जोडिनु बाँकी छ। एक भएर जानुहोस्। मेरो तर्फबाट जस्तो सहयोग पनि म गर्न तयार छु तपाईँहरूलाई, बुझ्नुभयो? तपाईँले एक भएर जानुहोस्, देश बनाउनुहोस्। म पनि देश बनाउनु अगाडि जान चाहन्छु। बिरामी मर्छ, म भ्याउँदिनँ, तर तपाईँहरू जानुहोस् अगाडि। तर एक भएर जानुहोस्। यो सामाजिक एकता पार्टी, यो एकता नराख्नुहोस्। यदि ए अगाडि उछिट्यो भने ए कता हुँदो रहेछ, बुझ्नुभयो? अगाडिको ए चाहिँ उछिट्यो भने ए कता हुँदो रहेछ। सामाजिक एक पार्टी भन्नुहोस्, हामी एक, एकता, हामी एक हुनुपर्छ। सबै क्रिस्चियनहरू, विश्वासीहरू, 25 लाख छौँ हामी भन्दै हुन्छ। त्यसको सही डाटा मैले निकाल्दैछु। 20 लाखभन्दा माथि छ, 30 लाखभन्दा बढी छ। तर हामी समाजले, देशले, राष्ट्रले खोजेको एउटा असल नेता खोजिरहेको छ, किनभने भ्रष्टाचारले देश बदमास भइसक्यो। त्यही मान्छेले एमसिसी आइज भन्छ, त्यही मान्छेले फेरि एमसिसीको विरोध गर्दै भएको यति सुन्दर, कति राम्रो राम्रो रुखहरू, बगैँचाहरू भत्काइसके। राजनीति हो यो। तर आज विश्वासीले जुन राजनीति गर्न गइरहनु भएको छ, उत्तम हो, तर मिलेर जानुहोस्। म नै ठुलो, म नै हुनुपर्छ नजानुहोस्। पाँचवटा अमलामा एक दिन झगडा भएछ। यसको नाम दलबहादुर, यसको नाम हकबहादुर, यसको नाम बलबहादुर, यो धनबहादुर, यो सुखबहादुर। यसले भनेछ, म सबैभन्दा ठुलो, म नै हुनुपर्छ, मेरो अन्डरमा तपाईँहरू बस्नुपर्छ। कसरी ठुलो? म बिना तिमीहरूले केही गर्नै सक्दैनौ। ले एउटा किताब पक्रेर हेर त, पक्र्यो, यो बिना पक्रिनै सक्दैन। सही कुरा, यसको पनि जित्यो यसले। तर यसलाई रिस उठ्यो, खबरदार, म ठुलो यो पार्टीको, मैले कसैलाई खबर है यो औँला खडा भने त्यसले मुत्छ। यसको कुरा पनि सही हो हकबहादुरले। अर्को फेरि दलबहादुरको, बलबहादुरको कुरो आयो। साथी हो, राजा चाहिँ बिचमा बस्छ, बुझिस्? दुईजना तिमीहरू बडीगार्ड हो। कसैको दाँत फुस्काउनु पर्ने सिधै हामीलाई मेरोले मात्रै फुस्किन्छ, तिमीहरूले फुस्किँदैन। यसको कुरा सही हो। अनि अर्को एउटा छेउमा बस्ने धनबहादुर चाहिँ हाँसिरहेको थियो, कस्तो पानीमा पातेको जस्तो कुरा गरेको। अहिले जे गर न तिमीहरूलाई धन चाहिन्छ, धन, धन बिना धन केही पनि गर्न सक्दैन, जित्न सक्दैन मन। यही हलको पनि अहिले भाडा तिर्न गाह्रो हुन्छ तपाईँहरूलाई, बुझ्नुभयो? बिना धन सबैलाई धन नै चाहिन्छ। धनबहादुरले जित्यो। हिराको सुनको बहुमूल्य औँठी मेरै हातमा हुनुपर्छ। यसले हो, यसको कुरा सही छैन? सही छ, जित्यो यसले, धन भएकोले जित्यो। तर बिचरा यो सुखबहादुर चुप लाएर बसिरहेछ। यो चाहिँ एउटा इसाई रहेछ क्या, इसाई रहेछ। उसले चाहेन ठुलो पद। ओइ, त्यो चाहिँ के को लागि भन्दाखेरि, होइन, म यतिकै ठिकै छ। तर अर्कोले गिल्ला गर्यो अरे, यसको काम त टोइलेट जान्छु भनेर मात्रै। सही हो, टोइलेट जाँदा यो औँला उठाउँदैन, यो उठाउँछ नि, होइन? बिचरा यसलाई त टोइलेट जाने बनाइदियो। यस्तै हेपेर बसेको छौँ हामी अहिले, टोइलेट जाने जस्तो भएर। तर आज चुपचाप बस्नुहोस्। यसले एकछिनमा भनेछ, साथी हो, ठिकै छ, म केहीमा पनि छुइनँ तिमीहरूको काम। जब म सृष्टिकर्ता परमेश्वरको अगाडि जान्छु नि, सबभन्दा अगाडि म हुन्छु। हो, सबभन्दा अगाडि म हुन्छु। त्यस कारण त्यो दललाई म देख्दै देख्दिनँ, त्यो हगेलाई देख्दिनँ, बललाई, धनलाई देख्दिनँ, तर मेरो प्रार्थना, अर्जी, बिन्ती जहिले पनि परमेश्वर मेरै मात्र सुन्नुहुन्छ। बुझ्नुभयो? आज हामी हेपिएको छौँ, वास्तवमा हामी हेपिएको होइनौँ। अब हामी एक भएपछि कसैले हामीलाई दोरी छुट्याउन सक्दैन, बुझ्नुभयो? यसै कारण म तपाईँहरूलाई एउटा गीत सुनाउँछु। म गीतकार पनि हो, बुझ्नुभयो? एउटा गीत सुनाउँछु, त्यो गीत तपाईँले मजाले सुनिदिनुहोस्।
अब एक भई जुटौँ, ख्रीष्टको आगमन अब ढोकामै छ, कहिले नफुटौँ।
धर्मी जन हामी परमेश्वरका सँगै मिलेर एउटै भएर शैतानको राज्यलाई तोडौँ, ख्रीष्टको बगैँचा गोडौँ।
हो, ख्रीष्टको बगैँचा गोडौँ। अब हामी ख्रीष्टको बगैँचा गोड्नको लागि जानुहुँदैछ। म बिन्ती गर्छु, तेरो मेरो कसैलाई नभन्नुहोस्, हामी एक भएर जाउँ, नमिलेकाहरूलाई मिलाउन जाउँ। सुखबहादुर जस्तो जहिले पनि परमेश्वरको अगाडि भएर जानुहोस्। हाम्रो देश बन्छ, सबै बन्छ। अहिलेसम्म कुनै पनि नेतालाई 20 लाख 30 लाख भोट ओहिरेको छैन, अब ओहिरिन्छ विश्वासीमा। तर हामी एक भएर जानुहोस्। शुभकामना म दिन्छु तपाईँहरूलाई। तपाईँहरू एक भएर अगाडि जानुभयो भने म पनि मेरो योगदान र मेरो मण्डली महासङ्घको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट पनि, किनभने म भाषण छाड्दै हिँड्न जान्दिनँ, म खालि रासन बाँड्दै हिँड्न चाहिँ जान्दछु। मेरो कामै यो हो। अघि हाम्रो उद्घोषकज्यूले पास्टर सुभाष सुब्बा भन्नुभयो, म पास्टर होइन, म चाहिँ प्लास्टर हो। बनेका चिजहरू टुटेका भत्किएका टुटा मात्रै हुन्छु। म यसै कामको लागि मलाई चुन्नु भएको हो। यस कारण जो भोका छ नाङ्गा छ उनीहरूलाई हेर्ने मेरो कर्तव्य हो, बुझ्नुभयो? यस कारण तपाईँ हामी सबै एक भएर जानुहोस्। देश निश्चय हाम्रो हातमा छ, परमेश्वरले दिनुहुन्छ। यो शुभकामना तपाईँहरूलाई गर्दै म